ओ सादाजु उठ्नु हो, घुम्न जानु पर्यो नि त। सादाजु जाउँ।
कति बज्यो बिहान भयो?
कहाँ सुतेको? 11 बज्न लागिसक्यो, 11 बजिसक्यो। कहाँ सुतेर ड्यामेज भइरहेको तपाईँ यहाँ? कोही छ?
कस्तो मस्त सुतेछ।
ल ल ल ल धुनु पऱ्यो नि त हो दाजु।
भ्लग सुरु भइसक्यो हो।
स्टार्ट भइसक्यो यहाँ बिहान बिहानै।
गुड मर्निङ, ओहायो गोजाइमासु। हामी चाहिँ अहिले टोकियोमा छौँ होटेलमा। अनि हिजोदेखि आएर बसेको, हिजोको भ्लग पनि हेरिसक्नुभयो होला सायद तपाईँहरूले, हिजोको नाइट भ्लग त्यो के भन्छ साकुराको। आज चाहिँ डेको बनाउने छौँ, त्यसैको लागि टोकियोमा रोकिएको छौँ। सो हेर्दै गर्नु होला। आज अब हामी यतिखेर उठ्यौँ ठ्याक्कै, अब चिया सिया खाएर खाजासाजा खाएर लाग्नेछौँ। आज चाहिँ सर्च गर्दैछौँ ताबुङ, सायद निहोङ्गो खुस्किहाल्छ, सायद मेगुरो गावातिर जान्छु होला, त्यो त एकदम राम्रो हुन्छ। हेर्दै गर्नु होला है त।
है जय जय तक्रिवन जानेछ हामी जय।
दिदी नेपाली ए कफी मिल्दैन?
हजुर।
कफी मिल्छ कि भने
ए, कफी त खै यहाँ त मिल्दैन।
हो?
तल फ्रन्टमा गएर सोध्नु न एकचोटि।
ए त्यहाँ सोध्नुपर्ने हो।
हजुर।
कफी ल्याइदिए हुन्थ्यो भनेर नि।
ए।
मिल्छ भने अब एक मुठा साग दिन्थ्यो के अरे।
साग दिने र साथीले तपाईँलाई कफी ल्याइदियो भने रायोको साग लिएर आएको छ। नेपाली हो?
हजुर।
कफी मिल्दैन भने यहाँ हो?
कफी यहाँ त मिल्दैन नि। अँ।
हेत्तेरिका, रायोको साग खान नपाउने भयो अन्टीहरूले अब।
साग बोकेर हिँडिरहेको छ, साग दिन्छु कफी ल्याइदिनु भने।
ओभरबाट मगायो।
नपत्याएको होला, विष्णु देखाइदेऊ न कफी, साग देखाइदेऊ न हामीलाई।
अनलाइन उयो ओभरबाट मगाउनु।
उ भन्छ
साग देखाइदिनु न साग।
त्यो अर्को चाहिँ त्यो दिइरहेको रहेछ।
अनि ढिलो गर्ने झन् छिटो।
हेलो गाइज, हेलो गाइज, it's Otsuka. हामी चाहिँ होटेलबाट निस्किसक्यौँ।
फाइनल्ली हामीलाई मासु निकाल्न
देखेछ भाइ?
मै देखिरहेको रहेछ भनेको त सादा दाजु देखिरहेको रहेछ।
हामी चाहिँ होटेलबाट निस्किसक्यौँ। अब हामी जाँदैछौँ। सो मेगुरो गावातिर जानुपर्छ आज साकुरा हेर्नलाई। खतरा पारामा चाहिँ होइन। हिजो बेलुका 4 बजे सुतेर 11 बजे उठेर हिँड्यो केटाहरू। यस्तै छ, के छ र। ल राम्रोसँग जाऊ भाइ। गयो हाम्रो दलाली एकछिन गयो।
छाता ड्युटी लाग्यो। होचो मान्छे अब भनेको छाता लिनुको फाइदा यही रहेछ क्या अब।
छाता जुन लिएर बज्यो।
次は目黒。The next station is Meguro.
कस्तो डुङ्गो पनि भयो।
2024को चाहिँ नि साकुरा जापानमा चाहिँ हानामी भन्छ। यो चाहिँ एकदम फेमस छ, सबै चाहिँ हानामी भन्नाले यसको मिनिङ चाहिँ साकुरा हेर्ने हुन्छ भन्नाले हाना भने फुल, मी भने मिरु होइन, हेर्नु। सो सबैजना यो हेर्नलाई एकदम धेरै फुलेको ठाउँमा चाहिँ आउँछ। फुल्न चाहिँ यो जहाँ हुन्छ यसको रुख, हरेक रोडहरू पार्कहरूतिर राखेको हुन्छ। जापान सरकारले यो एकदम संरक्षण गरेको छ कि यसलाई। सो यो पनि एकदम धेरै थरीको छ, एउटै थरीको मात्रै छैन, कलरहरू पनि थरी थरीको छ। जस्तै कि हाम्रो देशमा पनि लाली गुराँसहरू फुल्छ नि, लाली गुराँसको चाहिँ 32 प्रजाति समथिङ, 32-33 प्रजाति छ। त्यस्तै यसको पनि 12-13 प्रजाति कति छ भन्ने मैले सुनेको है, किनभने चाहिँ मलाई यकिन भएन। सो यिनीहरूले चाहिँ एकदम संरक्षण गरेछ। हाम्रो नेपालमा पनि त्यस्तै त्यो लाली गुराँसहरू चाहिँ संरक्षण गर्नुपर्ने अवस्था आइसक्यो। 32-33 प्रजातिमा लगभग 20-22 प्रजाति मात्रै एकदम राम्रो छ अहिले। अधिकांश चाहिँ हराउँदै गइसक्यो, मान्छेहरूले भाँच्ने चुडाउने गरेर। यहाँ चाहिँ यिनीहरूले त्यो कहिले गर्दैन, हेर्ने फोटो खिच्ने, फोटो खिचेर मनोरञ्जन गर्ने, कहिले पनि फुल चुडाउँदैन।
त्यही भएर चाहिँ नि हाम्रो पनि केही सिक्नुपर्छ विदेशीहरूबाट। अब यिनीहरू चुडाउँदैन, फाल्दैन, काट्दैन, हाँगा भाँच्दैन। सो त्यसैले वर्षैपछि एकदम राम्रो भएर आउँछ, हेर्न पाउँछ, मनोरञ्जन लिन पाउँछ। त्यो चाहिँ नि हामीले सिक्नुपर्छ केही कुराहरू, राम्रो कुराहरूबाट अरूबाट सिक्नुपर्छ र होइन आफू आफ्नो राम्रो कुराहरू पनि सिकाउनुपर्छ। सो let's यो चाहिँ भ्लगिङ साथै लेसन जस्तो भयो हाम्रो नेपालीहरूलाई, सबैले सिकाउँ राम्रो कुरालाई चाहिँ मनमा लिएर। एकदमै दामी छ, दामी। त्यो एउटा मेरो साथमा चाहिँ घले आउँदैछ। घले चाहिँ नि अब यो खास चाहिँ नि यो ठाउँमा चाहिँ फुलमा चाहिँ नि यता हेर जोडी छ, यता हेर जोडी छ, उता हेर जोडी आइरहेछ।
के हो
सो यता हेर एक्लै जोडी त छ, छाता जोडी छ।
छ त जोडी छ नि भएन।
अब यो चाहिँ भएन, तिमीले चाहिँ अर्को वर्षदेखि अरूको जस्तो जोडी लिएर आउने होइन।
ल
तिम्रो उमेर पनि बिस्तारै सकिँदैछ,
सोल्टीको इच्छा पनि पुरा गरिदिउँला नि।
जोडी चाहिँ बनाउनु पर्छ तिमीले। यस्तो राम्रो फुल छ,
मलाई मनै त छैन, त्यही पनि सोल्टीको इच्छा चाहिँ पुरा गरिदिउँला।
मनको कुरा होइन के घले, तिम्रो मनमा छ त कि छ होला नि यार, तिमीले नफुकाएको मात्रै फुकाउन नसके गाह्रो छ नि।
ओ गाँठो पारेर राख्यो भने त फुकाइदिन्थ्यो, गाँठै परेन त्यही भएर नफुकाएको।
त्यही भएर है यस्तो ठाउँमा चाहिँ नि गर्लफ्रेन्ड लिएर आउने झरेछ है। तर यो ढुङ्गा चाहिँ नि ठ्याक्कै यो पानी परेर झरे होला कि, नत्र दामी हुन्छ है तिनीहरू है भएको बेलामा ढुङ्गा चढ्न।
अँ
ढुङ्गा नचढौँ होला है आज। यसो हेर्छु त्यो खासै ढुङ्गा चढ्नलाई चाहिँ नि पानी पो राम्रो देखेको छ त, सबै उ झरेर साकुरा झरेर त्यो पारी पारी चाहिँ त्यो सबै झरेछ कि पानी परेर नि हो। एउटाले यस्तो चढेको
होइन झरेको होइन, त्यो त रुखै सुकिरहेछ क्या। अब
हो, त्यो नि चाहिँ
यताको चाहिँ काटेछ, उताको चाहिँ नकाटेछ। अब त्यो अर्को वर्ष त्यो नि काट्छ क्या।
काट्छ होला।
मलाई यस्तो चाहिँ चल्न मन लाग्छ कि,
ए यिनीहरूले हो मजाले खा त है,
मलाई चाहिँ यस्तो चाहिँ चलाउन मन छ कि।
मस्तीले हात हालेर मजा आयो, मजा।
फेरि भइरहेको
धेरै बस्नु हुँदैन धेरै ठाउँमा। यस्तो जे चिजलाई नै यिनीहरूले चाहिँ एकदम संरक्षण गरेछ, दामी छ। ल है गाइज, टोकियोमा बसेर चाहिँ नि यो वर्ष त यस्तै भइहाल्यो, अर्को वर्ष यहाँ सँगै साकुरा हेर्न मन छ भने भ्याकेन्सी खाली छ, धेरै होइन दुईवटा भ्याकेन्सी खाली छ होइन। तर सबै साथीको रूपमा ग्रुपमा घुम्न चाहन्छु भने त अब सबै आउन मिल्छ। सो बुझ्नु होला, त्यसको लागि चाहिँ नि दुईवटा भ्याकेन्सी चाहिँ एकदम खाली छ होइन।
एकदम एकदम स्पेस खाली छ।
सो स्पेस एकदम कुनै डाउट छैन होइन, नो चिटिङ नो डाउट होइन। हामी चाहिँ एकदमै क्लियरली सिङ्गल हो। सो विचार गर्नु होला है, लाइभ हेरेर सब्सक्राइब गर्नु, सेयर कमेन्ट गर्नु, त्यसपछि बुझ्छौँ हामी। एक दुईवटा कमेन्ट छोडेपछि
सिङ्गल चाहिँ हौँ के, तर बुङ्गा चाहिँ होइन है, बुङ्गा चाहिँ होइन है, बुङ्गा बन्न पाउँदैन।
कमेन्ट छोडेपछि हामी बुझ्छौँ होइन। एक दुईवटा कमेन्ट डाइरेक्ट नभने पनि हामी घुमाउरो कुरा पनि बुझ्छौँ अलिअलि।
बुझ्नु पऱ्यो नि त्यो त।
लाज लाग्छ सिधै भन्न भने कमेन्ट छोड्नु होला। सो त्यही भएर यस्तो राम्रो दामी देखिरहेछ, हेर त।
यता पो राम्रै
हो त्यो पुरै पयुमको रुख हो कि, 778 नम्बरको यो रहेछ। मैले चाहिँ यो पुरै नेटतिर हेरेको, यहाँ चाहिँ 800 साकुराको बोट छ अरे, 800 बोट छ होला। 800 त मजाले कहाँबाट कहाँ देखेछ। यो सबैमा ट्याग लगाएको छ गनेर। 379। के हो
बुङ्गा हो
बुङ्गा हान्दिम ढुङ्गा?
नाना बुङ्गा चाहिँ ना
अनि त्यो चाहिँ त्यो 379 थियो, यो 380, सबै काउन्ट गरेर नम्बर ट्याग हानिदिएको रहेछ। यस्तो छ है रुखलाई नि, यस्तो काउन्ट गरेर 81 ट्याग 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 हान्ने छ।
त्यस्तो दामी छ। नेपालमा रुखै गायब हुन्छ फेरि। वाउ, फुल बरु झुटो होला, यो मन त्यति चोखो छ। ए सोल्टीज्यू, खाली सिउँदो भर्ने धोको छ।
सही सही।
फुल बरु झुटो होला, यो मन त्यति चोखो छ।
पुरा मान्छे टन्नै हानेर हिँडेको
ए सोल्टीज्यू, खाली सिउँदो भर्ने धोको छ। ए सोल्टीज्यू, तिम्रो सिउँदो भर्ने धोको छ। फुल तिमी आउने बाटोमा फुल रोपिदिए, तर तिमी आएनौ।
यसरी सोल्टीलाई देखाइहाल्ने त होइन।
तिमी आउने बाटोमा फुल रोपिदिए, तर तिमी आएनौ।
तर तिमी होइन क्या, तिमी आएनौ।
हो,
गीत नबिगार्न न सोल्टी यार, गीत नबिगार यार।
फाइनली रेस्टुरेन्टतिर आइपुग्यो। लास्टै भोक लाग्यो साकुरा हेरेर घुम्दा घुम्दा। जापानिज रेस्टुरेन्टमा छिरेछ। अब के के खुलाउँछ हेरौँ। गालीले पुरा मिनीहरूलाई चिमेरो गर्दछ। खानेकुरा आइसक्यो सबै, अब अझै पनि आउन बाँकी छ। दुईजना हो मान्छे चाहिँ खानेकुरा चाहिँ अलि धेरै मगा जस्तो लाग्यो, सो तै पनि खाइन्छ होला। एनिवे, अब बियर नखाने मान्छे अब कोका कोलामा गइरहेछ, ठिकै छ। एनिवे ल सुरु गरौँ है त।
गरम गरम।
दामी छ। यो चाहिँ फिस्टे चरोको अन्डा हो, यो फिस्टे चरोको नेपालमा।
के भन्छ के भन्छ?
नाइस। यो चाहिँ कलेजो, बुङ्गुरको कलेजो, दामी छ। चिकन मिठो रहेछ। ल खाऊ। खाइयो मर्ने गरी। यसरी चाहिँ सक्कली जस्तो गरेर राख्छ त यार। आमामा, मिठो नभने होला जस्तो छ यार। वाउ,
खाइयो पेट भरे के।
पेट त डनाडन भोलि अघि त भोक लागेर डेन्जर थियो है। त सस्तो है, 3000मा त फुट्ने गरी आइदिने।
हिरो हिरो खाना नै पाउने।
ए नेपाली रेस्टुरेन्टभन्दा त धेरै सस्तो हुन्छ यसो ट्राई गर्दा हुन्छ। मलाई चाहिँ आजकल जापानिज चाहिँ ठिक लाग्छ रेस्टुरेन्ट चाहिँ। सो कहिलेकाहीँ नेपाली टेस्ट खान मन लाग्यो भने त फेरि त्यही एउटै हुन्छ कि घरमा नि है।
हामीले नि उस्तै त पकाउँछ नि सेम। हाम्रो केटाहरू
ए होइन भने,
टे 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 गलबन्दी
अरे होइन भने,
होइन भने के भनी गाउने यो गलेको मुखै मनाउने गलबन्दी।
ए होइन भने।
टोए टोए टोए। ल हामी चाहिँ सिनोकुपोतिर आइपुग्यौँ। खत्रो मान्छे हो यो यत्रो, आमामामा कहाँबाट आउँछ हौ यस्तो काम? जहाँ गयो नि त्यस्तै छ यो टोकियोमा, जता गए त्यतै सासै थुनेला जस्तो यार मान्छे मान्छे। के चाहिँ खोज्न हिँड्छ हौ यत्रो, सबै कामकै लागि हिँड्यो हो त। मै जस्तो हो क्या हो काम नलाग्ने, लखर लखर हिँड्ने त। गाइज मैले चाहिँ अघि भात खाएको खाना खाएको ठाउँमा चाहिँ नि एयरपोर्ट छोड्दैछ यार। 25,000को एयरपोर्ट छोडेछ। अब छोडेर जानको कुरा नि भएन, आधी घन्टाको बाटोबाट फर्केर आएको छु। अब पाउँछ कि पाउँदैन थाहा छैन, हेरौँ अब गएर सोध्नु पर्यो। पक्कै त्यहीँ छोडे जस्तो लाग्छ है, त्यहीँ चाहिँ जस्तो लाग्छ। अब पाउँछ कि पाउँदैन हेरौँ, गएर सोध्नु पर्यो। नेपालतिरको ठाउँतिर छोड्यो भने त पाउने सम्भावना कमै हुन्छ, यहाँ चाहिँ हो भने चाहिँ पाउँछ है। फेरि हेर्दै जाउँ है।
गाह्रो छ नि होइन? बिहान भएको बुङ्गा मान्छे दिमाग धेरै ठाउँमा चलाउन पर्यो, अनि त्यही भएर पनि बिर्सिन्छ क्या।
कस्तो बिर्सेको कि त्यहाँ निकाल्ने चाहिँ त्यहीँ छोडेको कि। हेरौँ अब यो घलेको कुरा चाहिँ सुन्ने होइन, जे पनि बोल्छ।
हो, मैले पनि सोध्छु नि त, सो त्यही भएर भनिरहेको।
हो त्यहाँ बिहान दुईवटा छाता थियो, अहिले मेरो छाता यसले कहाँ छोड्यो छोड्यो, छाता दुईवटा बोकेको।
तर म बिर्सिने बानी चाहिँ छैन है, फेरि म पटक्कै आफ्नो छाता पो लिएर हिँड्ने हो त, अर्काको छाता त के हो के हो नि भन्यो।
अनि यस्तो खत्तम छ मान्छे। यतै नजिकै होइन,
आफ्नो लागि आफूले गर्नुपर्छ।
यहीँ हो है,
हो।
यहीँ हो है। मैले गएर सोधौँ। सोधेछु। すぐわかるね。ありがとうございます。はい、ありがとうございます。कस्तो सजिलो है,
खतरा क्या।
खतरा हो क्या यार। आउने बित्तिकै मान्छे अनुहार देख्ने बित्तिकै एयरपोर्ट हो भनेर दिइरह्यो क्या। अब कस्तो खुसी लाग्यो यार,
त्यो बुङ्गाहरूसँग हिँडिरहेको छु क्या म अब यार।
कस्तो खुसी लाग्यो यार। सर 20-25 हजारको माल भयो त होइन। कति अघि 5:30 4:30 बजीतिर हिँडेको हामी है। कति बजे अहिले?
चार नै कहाँ 4 बजे, 3:30 बजे हो।
3:30 बजे हिँडेको, अहिले 5:30 बजे छ ठ्याक्कै, 2.5 घन्टापछि आएको। राखिदिइरहेको रहेछ कि, छिर्ने बित्तिकै थाहा पाइहाल्यो उसले, अनुहार हेरेर दिइहाल्यो।
अनुहार त के भन्ने सोल्टी यार, बुङ्गा थोप्रा हेरेर देख्ने बित्तिकै अब चिनिदिरहेको क्या अब।
Thank you thank you. चिन्ने कि त्यहाँ कति धेरै कस्टमर आउँछ नि त होइन, तर चिनिदिइरहेको यस्तो छ। यो चाहिँ एकदम सही लाग्छ।
तर विदेशी हो यो मान्छे पनि, विदेशी हो यो, थाइजिन जस्तो लाग्छ मलाई त।
यो त इन्डोनेसिया, थाई, कम्बोडिया, फिलिपिन्स त्यस्तै एसिया नै हो यो, जापानिज चाहिँ होइन।
जे भए पनि जापानमा भएर चाहिँ जे होस् जापानको रुल चाहिँ फलो गर्छ।
तर एकदम माझी मेली है, रुल्स फलो गरेर एकदम सत्यको रहेछ। मामफुले एक वर्ष त धाउँछ कि यसले, नयाँ किन्नु पर्दैन।
यही छ यार,
सो कति भयो, एक वर्ष भयो क्या यो किनेको मैले। सो पायो, खुसी लाग्यो एकदम।
कहाँबाट कहाँ पुगिसक्न पर्ने मान्छे यार।
पुग्थ्यो होला उकालो।
त बुङ्गाहरूसँग हिँडेर यार टाइममा त गन्तव्यसम्म पुग्नै गाह्रो हुन्छ त यसो त।
के भन्या मैले केही सुनेकै छैन।
होइन सुन्दैन, सुन्न नि हुँदैन नि भनेर सोल्टी यार।
ए
次は上野、上野、お出口。
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ, जापानिज भाषा बोल्न सिकाइदेऊ। ए कता कता हो, कता कता उयो पाहाडभित्र हरायो। नाक्लोम थालाङ थाङका च्याम्दाङा नाक्लाङ थाङ
नाङ्गै हिँड्छन्।
ढ्वाङलाङा फाकदा
No smoking, no fucking, no drinking.
नक्लाङ थङ्गा गेपलाङखा खाङफाङ्गी रे उङ्गा।